यो विधेयकको नाम राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हो। यो विधेयक खासमा अलिकति कन्फ्युजन सुरुमै म यसको क्लियर गर्न चाहन्छु। कति ठाउँमा यसको अलिकति कन्फ्युजन के छ भने यो नेपालको सबै प्रयोगशालालाई चाहिँ नियमन गर्न बनेको विधेयक हो कि भन्ने एउटा कन्फ्युजन अलिकति बाहिर पाएको पनि थियो। तर यो चाहिँ विशेष एउटा छुट्टै प्रयोगशाला हो र यो राष्ट्रिय जुन प्रयोगशाला बन्दैछ यसको लागि मात्रै नियमन गर्न बनेको यो छुट्टै विधेयक हो। यो छुट्टै प्रयोगशालालाई नियमन गर्न गरेको एउटा विशेष विधेयक मात्र हो। त्यसले गर्दा नेपालमा जति प्रयोगशाला छ सबैलाई यसले चाहिँ नियमन गर्ने होइन। त्यो गराएर यसको थोरै यसको चाहिँ अपराध अनुसन्धान तथा न्याय सम्पादनको लागि आवश्यक प्रमाणको सङ्कलन, परीक्षण, विश्लेषण वैज्ञानिक विधि र पद्धतिद्वारा गर्नको लागि चाहिँ यसलाई सम्मानित सर्वोच्च अदालतले पनि एउटा छुट्टै प्रयोगशालाको आवश्यक परेको भनेर अदालतले पनि एउटा छुट्टै यो प्रमाणी प्रक्रियालाई चाहिँ सहजीकरण गराउन स्थापना गर्नु भनेको हुनाले यो राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको आवश्यकता परेको, त्यसले गर्दाखेरि यो विधानमा काम भएको। सरकार अहिले खासमा यो शिक्षा तथा खेलकुद मन्त्रालय भन्दा पनि यो चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत आएको विधेयक हो। अहिले यसको लागि छुट्टै मन्त्रीज्यूले पदपूर्ति गरिसक्नु भएको छैन। अघि मान्यज्यूले भन्नुभएको जसरी नै यसमा अलिकति विज्ञ मन्त्रीज्यू यसमा कोही आउँदै गर्दाखेरि यो मन्त्रालय सम्हाल्न अझ सहज हुन्छ भन्ने त्यो हाम्रो पनि मान्यता हो। र अहिले यता उठेको सबै विषयहरू एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू उठेका छन् र हामीले सरसर हेर्दाखेरि यो विधेयक कति रूपमा पूर्ण रूपमा तयार नभएको कुरा भन्ने पनि प्रष्ट रूपमा नै देखिन्छ। यसमा धेरै सुधारका कुराहरू यसमा जोड्न अझै पनि आवश्यक छ। विशेष गरी डिएनए को एभिडेन्सको बारेमा यसलाई कुन रूपले लिने अघि मान्यज्यूले पनि भन्नुभयो। डिएनए भन्दैमा यो 100% एक्युरेट हुन्छ भन्ने पनि होइन हो। डिएनए साइन्टिफिक तरिकाबाट हेर्दाखेरि 100% एक्युरेट हो, तर त्यसलाई न्याय प्रणालीमा लाँदै गर्दाखेरि अदालतले त्यसलाई के को रूपमा एउटा एभिडेन्स हो, एउटा स्ट्रङ एभिडेन्स हो, तर त्यसकै आधारमा त्यो 100% न्यायिक रूपमा चाहिँ फ्याक्चुअल हुन्छ भन्ने पनि होइन। कन्टामिनेसन हुन्छ मान्यज्यूले भन्नुभएको जसरी नै, त्यो कुन विधिबाट लियो, कुन प्रक्रियाबाट लियो, कसरी लियो, त्यसमा फेयरली लिएको छ कि छैन भन्ने विभिन्न विषयवस्तुहरू आउँछन्। त्यो धेरै कुरा यसमा राख्न आवश्यक नै छ। अहिले सैद्धान्तिक रूपमा मान्यज्यूहरूले राख्नुभएको कुराहरू त्यसलाई पनि आत्मसात गर्दै यसपछि समितिबाट नै दफादार छलफल पनि हुन बाँकी नै छ। त्यो दफादार छलफलमा अझ मान्य सदस्यहरूले दफामा आवश्यक संशोधनहरू के के आवश्यक पर्न सक्छ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनको लागि पनि म सबैजनालाई अनुरोध पनि गर्छु। र त्यो दफादार छलफल भएको बेलामा चाहिँ म समितिका सभापतिज्यू, सचिवज्यूलाई के आग्रह पनि गर्न चाहन्छु भने एक्सपर्ट्सहरूलाई पनि त्यो दिन चाहिँ एउटा यता आएर आफ्नो कुराहरू राख्नको लागि व्यवस्था मिलाइदिनु होला। उहाँहरूको तर्फबाट पनि कुरा सुनेर उहाँहरूको एक्सपर्टिजलाई पनि राखेर यसलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ। एक दिनमा भ्याइएन भने कति दिन आवश्यक पर्छ, एक दिनमै सबै कुरा टुङ्गाउन पनि आवश्यक छैन। यसलाई चाहिँ दफा दफामा राम्रोसँग छलफल गरेर कुनै पनि लुप होल त्यहाँ नरहने गरी चाहिँ यसलाई एउटा राम्रो विधेयक बनाएर त्यसपछि बल्ल यताबाट अगाडि बढाउनको लागि पनि म आग्रह गर्छु। मान्यज्यूहरूले राख्नुभएको कुरालाई मैले स्पष्टीकरण दिन मैले आवश्यक ठान्दिनँ, किनभने सबै सुधार्नुपर्ने कुराहरू नै मान्यज्यूहरूले राख्नुभएको छ। म चाहिँ त्यो मान्यज्यूहरूले राख्नुभएको कुरालाई यो विधेयकमा कसरी त्यसलाई इन्क्लुड गर्न सकिन्छ त्यसको लागि पनि आवश्यक समन्वय सहजीकरण गर्न पनि सहसचिवज्यूहरूलाई पनि म आग्रह गर्छु र दफादार छलफलमा यसलाई अझ व्यवस्थित पारेर लाग्नको लागि सबैजनालाई अनुरोध गर्छु। धन्यवाद।
प्रशासनिक अधिकारीहरूको चाहिँ बढी बाहुल्यता भएको देखिन्छ। त्यसमा चाहिँ अब विशेषज्ञहरू त्यही न्याय क्षेत्रको छँदैछ होइन, फरेन्सिक मेडिसिन भएका होइन, माइक्रोबायोलोजी लगायत मोलिकुलर बायोलोजीहरू, जेनेटिक साइन्स लगायतका सूचना प्रविधि विज्ञहरूलाई पनि प्रतिनिधित्व अनिवार्य रूपमा गराउनुपर्छ जस्तो मलाई लागेको छ। र यो सञ्चालक समितिमा चाहिँ स्नातक तह भनेर भनेको छ। यसमा चाहिँ अब अहिलेको समय सामयिक बनाउनलाई चाहिँ कम्तीमा अघि अरू मान्यज्यूहरूले पनि भन्नुभयो, स्नातकलाई चाहिँ अब स्नातकोत्तर मास्टर्ससम्म पुर्याउनुपर्छ कि जस्तो लागेको मलाई। र कर्मचारीको योग्यतामा पनि कर्मचारी मात्रै नभइकन चाहिँ विधि विज्ञानको क्षेत्रमा चाहिँ कम्तीमा स्नातकोत्तर गरी विशिष्ट योगदान पुर्याएको हुनुपर्छ, वैज्ञानिक वा प्राविधिक विज्ञहरू हुनुपर्ने भन्ने प्रावधान थपिनु पर्दछ जस्तो लागेको छ। र गुणस्तरमा पनि गुणस्तरहरूलाई अझ गुणस्तर र प्रमाणीकरण चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यसलाई राख्नु पर्दछ। त्यसै गरी गुणस्तरको नियन्त्रण गर्ने कुराहरू पनि यसमा समावेश भएको हुनुपर्दछ। अरू कुरा त धेरै कुरा आइसकेको छ, मैले यति राखेँ। धन्यवाद।
हो होइन, उसलाई पनि अब जो उसको घरको मान्छे आधिकारिक मान्छे छैन, उसको मम्मी गएर बेहोस भइहाल्यो छोरीको लास देखेर है। अनि त्यहाँ चाहिँ को छ भने ऊ त्यो के गर्ने अरे, ऊ लिन्छ नि त्यो प्रहरीहरूले के मुचुल्का लिने ठाउँमा चाहिँ प्रहरी र प्लस मार्नेको पक्ष छ। अनि तिनीहरूले त्यो राम्रो ऊ रिपोर्ट बनाए त उसको बारेमा त्यहीँबाट कमजोर गराउँदै लगे है। त्यसपछि डिएनएमा त झन् यति छलकपट भयो कि त्यहाँ भन्नै नसकिने कुरा भयो। त्यसैले यो चाहिँ गम्भीर विषय हो। मैले मेरो अनुमान पनि अहिले हाम्रो मान्यज्यूले भने जस्तै धेरै गाह्रो छ यो। यसलाई चाहिँ कसरी हामीले अझै कडा रूपमा बनाउनु पर्छ, यसलाई चाहिँ विचार गर्नु पर्ला। र अर्को कुरा हाम्रो शिक्षा मन्त्री यहीँ भएको कारणले एकजनाले मलाई आज बिहान मात्र फोन गर्नुभएको थियो, यो अनुदानको के अरे शिक्षा अनुदानको कुरामा हाम्रो चाहिँ पटक पटक जतिपल्ट हामीले उ गरे पनि यसलाई चाहिँ कुनै रूपले पनि बढाउन सकिएन। हामीलाई चाहिँ एउटा के अरे महँगी भत्ता चाहिँ बढाउनु पर्यो, अर्को चाहिँ के भनेको छ यहाँ प्रोत्साहन भत्ता चाहिँ बनाइदिनु पर्यो। हजुर जसरी पनि हजुरले यो आवाज शिक्षा मन्त्रीसँग पुऱ्याइदिनु होला भनेर एउटा त्यो कुराहरू पनि भन्नुभएको छ होइन। यो कुरालाई पनि हजुरले गम्भीर रूपले लगिदिनु होला भन्ने लाग्छ। र अर्को कुरा चाहिँ विद्यार्थीहरू पनि अब एसएलसीमा हुन त राम्रो लापरवाहीको कारणले फेल हुन्छन्, तर पनि तिनीहरू एससीमा फेल भएपछि मर्ने सङ्ख्या धेरै छ। अनि त्यो सङ्ख्यालाई घटाउनलाई कसरी कस्तो खालको कुरा गराउनुपर्छ त्यसलाई पनि अलिकति विचार गर्नु पर्ला। अनि 12मा पढ्छन्, अब उनीहरूलाई काम गर्ने माहौल बन्दैन होइन, काम गरी खाने को लागि पनि उनीहरूलाई त्यो पास गराउनु पर्छ कि भन्ने पनि मेरो अनुमान मात्रै हो। यो त हजुरहरू सबै कुरा जान।
विधेयक हाम्रो न्याय प्रणालीको लागि एकदमै महत्त्वपूर्ण छ र यहाँ धेरै प्रश्नहरू अनआन्सर्ड नै भएको कारणले गर्दा अब आगामी बैठकमा विज्ञहरूलाई पनि ल्याएर नै बैठक चलाउनेछु भनेर भन्न चाहन्छु। र माननीय सदस्यहरू, अब समितिको अर्को बैठक पछि सूचना तय गरी यो बैठक यहीँ अन्त गर्छु। बाट हामीले बडी आइडेन्टिफाई पनि गर्न सक्छौँ र साथसाथै यो कुराहरू not only for judiciary system, तर हामीले चाहिँ मेडिकल, लाइक डक्टर साहबले पनि भन्नुभयो होइन, मेडिकल युजको लागि स्पेसली हेरिडेटरी डिजिजहरू, अटोजोमल डिजिजहरू कतिहरू छन्, त्योहरूको परीक्षणको लागि पनि यसलाई पछि चाहिँ not only as a प्रयोगशाला बट अध्ययन गर्ने, रिसर्च गर्ने इन्स्टिट्युटको रूपमा पनि डेभलप गर्न सकिने चाहिँ क्षमता मैले देखाएको छु। त्यो भन्दै गर्दाखेरि चाहिँ यहाँनिर धेरै कुराहरू चाहिँ यसको यो विधेयकमा इन्क्लुड नगरेर तोकिएको बमोजिम भनेर अलिकति ऱ्यान्डमली छोडिदिया रहेछ कि नियमावली अनुसार भनेर। अब त्यो नियमावली कसले बनाउँछ त? त्यही भएर त्यो कुराहरू चाहिँ क्लियर कट विधेयकमै राख्नुपर्ने देखेको छु मैले। र अर्को कुरा चाहिँ हामीले प्रमाणहरू कलेक्ट गरेर ल्याबमा सपोज लग्यौँ, ल्याब एकदम वेल इक्विप्ड छ, एक्सपर्ट्सहरू छ, तर त्यो ल्याबसम्म आउँदाखेरि त्यो प्रमाण सुरक्षित छ कि छैन त्यहाँ चाहिँ नि त्यो विधेयकले केही मेन्सन गरेको छैन। जस्तै प्रमाण कसरी कलेक्ट गर्ने, त्यसको ह्यान्डलिङ कसरी गर्ने, स्टोर कसरी गर्ने, ट्रान्सफर कसरी गर्ने, त्यहाँ ट्याम्परिङ हुने एकदम म्याक्सिमम चान्सेस हुन्छ। र ट्याम्परिङ भयो भने चाहिँ no matter how well the lab is equipped राम्रो रिपोर्ट दिन सक्दैन। त्यही भएर त्यो कुरालाई पनि यो विधेयकमा चाहिँ इन्क्लुड गर्नुपर्ने मैले एकदमै इम्पोर्टेन्ट देखाएको छु।
आभार छलफल चाहिँ हामीले धेरै दफामा पनि संशोधन हालेका छौँ, त्यसको लागि अलि लामो समय चाहिन्छ होला। त्यसकारण म अलिकति सैद्धान्तिक कुरा नै राख्न गइरहेको छु। अब 13 वर्षीय यो निर्मला पन्त भयो, 16 वर्षीय इनिसा विक र 14 वर्षीय प्रमिला थारू लगायत चाहिँ हजारौँ कलिला नानीहरू हामीले गुमायौँ। उहाँहरूका परिवारहरू यतिका वर्षदेखि यो गहिरो पीडा लिएर बाँच्न बाध्य हुनुहुन्छ, हैन? जहाँ छोरीहरू जीवित रहँदा असुरक्षित हुन्छन् र मरिसकेपछि पनि यो न्यायबाट वञ्चित हुन्छन्, त्यस्तो समाजलाई चाहिँ यो एकदमै यो सभ्य भन्ने नै कसरी सभ्य भन्ने भन्ने कि मानवताकै एउटा अपमान गर्नु होइन र जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस कारण यो 21औँ शताब्दीमा हामी आइपुग्दा पनि हामी अझ पनि एउटा यो चाहिँ अहिले भर्खर म्यामले भन्नुभयो, राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक म्यामले भन्नुभयो हाम्रो यो प्रयोगशाला इन्टरनेसनल एक्रिडिटेसन छैन, एकदम नाजुक अवस्थामा छ भन्नुभयो। त्यस कारण 21औँ शताब्दीमा आउँदाखेरि पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको बलियो फोरेन्सिक ल्याब नहुँदा यो अपराधका चाहिँ अपराध स्थलको चाहिँ एउटा रौँ या रगतका टाटाहरूलाई चाहिँ समयमै हामीले सुरक्षित हिसाबले सङ्कलन गर्न नसक्दाखेरि चाहिँ अपराधीहरू वर्षौँदेखि खुलेआम खुले आकाशमा भागिरहेछन्, हिँडिरहेछन्। र यो आधुनिक उपकरण र प्रशिक्षित यो विशेषज्ञहरूको चाहिँ अभावमा चाहिँ प्रमाणहरू चाहिँ धुलोमा मिलिरहेछन् कि कति कुरा हामी देख्छौँ, वर्षौँदेखि हामीले देखिरहेको कुरा। त्यसकारण यो न्याय पनि धेरै हकसम्म चाहिँ न्याय चाहिँ पराजित भएको देखिरहेछ है धेरै केसमा। र साइबर ब्युरोको पनि डिजिटल अपराधको तथ्याङ्क मैले यसो हेरेको थिएँ, के लागेको थिएँ मान्यज्यू, यो आर्थिक वर्ष 79-80मा 9013 रहेछ, 80-81मा दोब्बरभन्दा पनि बढी, हेर्नुहोस् है 19,730 र गत आर्थिक वर्षमा 18,926वटा साइबर अपराधहरू दर्ता भएर रहेछन्। यस्तो अवस्थामा हामीले खालि एकदम छलफल गरेर, भाषण गरेर, आश्वासन दिएर हुँदैन मान्यज्यूहरू। यसका लागि बलियो एउटा चाहिँ संरचना बनाएर मात्र हामीले न्यायलाई र चाहिँ दिन सकिन्छ र चाहिँ साँच्चीकै सुशासन कायम गर्न सकिन्छ भन्ने मेरो चाहिँ एउटा सैद्धान्तिक एउटा पाटो चाहिँ यतातिर पनि छ है। र अब धेरै कुरा भन्दा पनि यो विधि विज्ञान यो प्रयोगशाला विधेयक 2081 को चाहिँ अब अलिकति के विषयमा चाहिँ मैले संशोधन राख्न गइरहेको छु भन्दाखेरि मुख्य विषयहरू चाहिँ यो अघि मान्यज्यूहरूले पनि भन्नुभयो, यो प्रमाणमा हुने हस्तक्षेप चाहिँ हाम्रो नेपालमा धेरै हुन्छ कि, त्यसकारण यो प्रमाणमा हुने हस्तक्षेप चाहिँ कसरी रोक्ने भन्दा त्यो राजनीतिक र।